So this is day 2 of exploring the Queen of Hills, Darjeeling. अनि डे 1 को भिडियो मैले अलरेडी पोस्ट गरिसकेको छु, so please do watch it first. अनि त्यसपछि प्लिज इन्जोय the video, अन्त के भन्नु, and please comment, please subscribe and enjoy. So दार्जिलिङको जुन हाइप छ त्यो रियली वर्थ it छ कि छैन, एन्ड यहाँ आउनलाई, नेपालीलाई आउनलाई कस्तो प्याकेज लाग्छ, हजुर आफै आउन सक्नुहुन्छ कि सक्नुहुन्न, के डकुमेन्ट्स लाग्छ, सबै कुराहरू आज हामी डिस्कस गर्नेवाला छौँ। So this is day 2 of my Darjeeling trip. अनि आज चाहिँ हामी एक बिहानै उठ्यौँ। दार्जिलिङको एकदम दामी चिसो होइन, एकदम चिसो भइरहेको छ। बिहान पनि टेम्परेचर यस्तै 9 अथवा 10 थियो। अनि हामी सबै फ्रेसन अप भएर चाहिँ हामी खाना खायौँ, खाजा खायौँ। खाजा चाहिँ के थियो, परोठा, प्लेन परोठा, त्यसपछि मटर सब्जीको सब्जी, त्यसपछि अन्डा थियो एउटा एउटा। बिहान हामीले कफी, टी सबै कुराहरू चाहिँ प्याकेजमा इन्क्लुड हुन्छ होइन। एन्ड हाम्रो प्याकेज चाहिँ 2 days 3 day, 2 night 3 डेजवाला हो। एन्ड यस्तोमा चाहिँ पर हेड यस्तै 6 to 7 Nepali, 6देखि 7 हजार नेपाली लाग्यो। सो एकजनाको भागमा त्यति पर्छ। अनि यो त हल्का चिप नै भन्नुपर्छ। यो प्याकेजभित्रमा चाहिँ हजुरलाई चाहिँ ड्राइभरले वहाँदेखि ल्याउने, यहाँ सबै घुमाउने, होटेलमा बिहान बेलुका खानेकुराहरू अनलिमिटेड सबै कुराहरू इन्क्लुड हुन्छ। So I think it's worth it. अनि हजुरहरू आफै एक्लै आउनुभयो भने चाहिँ हल्का मेसो नपाउन सक्छ। एन्ड आफ्नो गाडीमा आउनुहुन्छ भने चाहिँ यहाँ पार्किङको एकदम धेरै सिन छ होइन। पार्किङ चाहिँ पाउँदै पाउन्न क्या, यस्तो एकदम कन्जस्टेड ठाउँ, सानो रोड होइन, यत्रो माउन्टेनको बिचमा सानो रोड, अनि त्यहीमाथि त्यहाँबाट दुई लेन गाडी हिँड्छ, अनि त्यसपछि साइडबाट ट्रेन हिँडिरहेको हुन्छ होइन। सो टोटल कियोसवाला ट्राफिक त्यस्तोवाला छ होइन। एन्ड आज चाहिँ हामी अब कति 8 बजे, 8 9:30 बज्यो। हामी चाहिँ अब आज 5-6वटा कुराहरू घुम्छौँ। हिजो दुईवटा कुरा घुम्यौँ, बतासिया लुप अनि एउटा मोनास्ट्री र जू, तिनवटा कुरा। अनि त्यसपछि आज चाहिँ हामी 4-5वटा कुरा ठाउँ जान्छौँ जुन मलाई पनि थाहा छैन, ड्राइभर दाइलाई मात्रै थाहा छ। एन्ड यही हो आजको trip. So let's go and आजको दिन राम्रो होस् दामी। So this is our reception. अनि हाम्रो चाहिँ हिजो आएको गाडी चाहिँ बिग्रियो होइन, चिसो भएर अब चोक तान्ने के भयो होइन, बिग्रियो। सो हामी चाहिँ अब नयाँ गाडीमा जाँदैछौँ, नयाँ गाडी आउँदैछ। यहाँ सबैले यसरी वेट गरिरहेछ नि नयाँ गाडी। अनि आज हामी कहाँ कहाँ जान्छौँ, हामी अब ड्राइभर दाइलाई सोधौँ है त।
WB765100 Darjeeling आइहाल्यो भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ घुम्नुको लागि।
दामी छ है, दामी दामी चलाउनुहुन्छ, दामी छ। अनि आज हामी कहाँ कहाँ जान्छौँ दाइ? आज हामीलाई कहाँ कहाँ घुमाउनुहुन्छ?
आज तपाईँलाई टी गार्डन हो, जापानिज टेम्पल, पिस पगोडा, अन्त रोपवे, राजा परेको स्कुल, तेन्जिङ रक, अझ त्यति नै घुमाउँछ।
आज 4-5वटा कुरा घुमिँदो रहेछ। So let's go. तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर।
ए ल, हामी चाहिँ अब आज आएको छौँ टी गार्डनमा। So let's go for tea garden. So अघिसम्म चाहिँ त्यहाँभित्र गएर खिचिराख्नु भएको थियो मम्मी बाबाहरूले, हामी आउँदा आउँदा बेर भयो। अनि यो बोर्डमा पनि लेखेको छ, बङ्गाली भाषामा लेखेको छ, हामीले चाहिँ देखेनौँ। अनि यहाँ भित्र गएको चाहिँ फाइन रहेछ होइन। सो त्यहाँ जान पनि पाइएन, खिच्न पनि पाइएन, यहाँ बाहिरबाट यसो हेर्ने। अनि खासै केही छैन, इन्ट्री फिस छैन, फ्री हो। सो फ्रीको लागि ठिक ठिकै छ होइन। त्यस्तो धेरै यहाँबाट घाम लाग्यो भने चाहिँ ब्युटिफुल त देखिँदो रहेछ माउन्टेन, मलाई त्यही मात्रै राम्रो लाग्यो। चिया बगान is not त्यस्तो धेरै ठुलो पनि छैन, त्यहाँ गएर अब छोएर यताउता भिडियो गर्न पाए भए अझै रमाइलो हुन्थ्यो, बट it's good, ठिक ठिकै, not that good, not that bad. हामी जस्ट निस्किन थालेको थियौँ होइन। अनि हाम्रो यत्रो मान्छेहरू ड्रेस भनेको देखेर चाहिँ आज अफ सिजन भएर चाहिँ आज ड्रेस नल्याएको रहेछ। एक्कासी हामीलाई देखेर पुरै ड्रेसहरू ल्याएर है सब मान्छेहरू यहाँ त्यहाँ भिड है, डोको लाएर चढ्नेहरू है, सब हाम्रो मम्मीहरू आन्टी सबै हुनुहुन्छ। हाम्रो मेल पार्टीले चाहिँ लगाएको छैन, फिमेल पार्टी चाहिँ सबले यहाँ लाएर अनि 50-50 आइसी तिरेर सब आउँदैछन् यहाँ लिएर।
इफ हजुर दार्जिलिङ आएर चिया खानु भएन भने केही नि गर्नु भएन भनिन्छ होइन। सो चिया खाँदैछौँ हामी दार्जिलिङको चिया फर्स्ट टाइम। कस्तो छ?
चिया स्पेसल छ, मिठो।
आमाले चाहिँ खानु भएन, अनि हाम्रो काले पनि खाएन।
आमाले खानुहुन्न।
अनि मोटेले?
म त 2 कप खाएँ।
चियाको स्पेसल ऊ हो नि यो त झन् भोगी।
के अरे?
मैले 2 कप खाएँ।
गुड गुड। मैले चाहिँ अब ट्राई गर्दैछु, दामी छ। मैले नि एक सिप चाहिँ खाएँ, एकदम कडक कडक दामी।
चियापत्ती एक पाउमा, यो एक पाउको प्याकेट हो, 1 किलोमा 4वटा आउँछ। तर यो एकदम स्वादमा मिठो हुने होममेड,
तिनचोटिसम्म पकाउनु मिल्छ।
यो कम्पनीमा खासै बनाएको होइन, यो होममेड। त्यही भएर सिल पनि केही छैन, कम्पनीको नाम पनि छैन।
1 किलोलाई कति अरे?
1 किलोलाई 600, 800, ए 600, 1000 अनि 1600।
सो हामी चाहिँ टी गार्डनभन्दा यस्तै 10 मिनट टाढा एउटा हरे कृष्ण मन्दिर रहेछ, त्यहाँ आएको थियौँ। त्यहाँ आएर एकदम राम्रो भ्यू होइन, अनि हल्का डाँडोमा यस्तो 2-3 तल्ले जस्तोमा रहेछ। अनि त्यसपछि टिकट सिकेट केही पनि लाग्दैन। अनि त्यहाँ गएर हामीले प्रसादी खायौँ होइन, एन्ड भिडियो पनि गर्न पाइँदो रहेछ। अनि मैले भिडियो पनि गराएँ। त्यसपछि हामीले गएर भित्र गएर ध्यान गऱ्यौँ होइन। अनि लास्टै राम्रो लाग्यो मलाई चाहिँ, आनन्द आफूलाई पनि पिस हुने क्या, एकदम दामी भ्यू। अनि मस्ट भिजिट प्लेस, if यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ पक्कै आउनु होला, you gonna enjoy. त्यस्तो धेरै भ्यूहरू छैन, फोटोसोटो खिच्न, भिडियोहरू बनाउन, टिकटकहरू बनाउन अनि आफ्नो मन शान्तिको लागि पनि दामी प्लेस। अब हामी कुन ठाउँ जान्छौँ I don't know, अब गएर थाहा हुन्छ। एन्ड हामी तल झर्दैछौँ, so let's go
Tenzing rock, Tenzing rock.
Tenzing rock.
अनि उता नाच्ने
So अब हामी तेन्जिङ रक जाँदैछौँ। Be ready boys and girls, moms, dads, हजुरआमा, हजुरआमा, बुवा।
ड्राइभर
सो म तेन्जिङ के चढेको रक चढ्न जाँदैछ है त, 100 रुपियाँ लाग्दो रहेछ आइसी। सो let's go. बाबा चाहिँ अब भिडियोग्राफर।
ल कस्तो लाग्यो त नि?
जाँदाखेरि चाहिँ त्यस्तो थिएन, आउँदाखेरि चाहिँ अलिअलि अलिअलि त्यो हुँदो रहेछ।
आउँदा देखिन्न नि त आँखाले, नदेखिने भएर डर लाग्छ फिलिङ।
दामी, माथिबाट झन् दामी देखिन्छ उतापट्टिको। दामी। लाइफमा एउटा एडभेन्चर पनि गरियो। सुरुमा जान चाहिँ खासै डर नलाग्ने रहेछ होइन, अनि फर्किँदाखेरि चाहिँ अलिअलि डर लाग्छ। यही एक रक जसमा चाहिँ तेन्जिङले प्र्याक्टिस गरेको, त्यहाँबाट माथिपट्टि त पुरै त्यो उतापट्टिको माउन्टेनहरू सबै देखिने के। अनि हामीले हेर्दाखेरि सानो रहेछ होइन, यहाँबाट त पुरै यत्रो तलबाट रहेछ। सो यहाँ प्र्याक्टिस गरेर उसले चाहिँ पुरै हाम्रो वर्ल्डको सबभन्दा ठुलो माउन्ट एभरेस्ट चढ्यो होइन। सो आज त्यो पनि गरियो, नयाँ एक्सपिरियन्स, it's good. So त्यो तेन्जिङ रोपबाट चाहिँ जस्ट 5 मिनट्स पनि लाग्दैन, त्यति टाढा चाहिँ हाम्रो राजा वीरेन्द्र, हाम्रो राजा ज्ञानेन्द्र पढेको स्कुल रहेछ। लास्ट ठुलो छ होइन। एन्ड सेन्ट जोसेफ स्कुल भन्ने छ दार्जिलिङमा होइन। एन्ड यहाँ चाहिँ पुरै एउटा प्ले ग्राउन्डहरू जस्तो होइन। त्यसपछि यहाँ बास्केटबलहरू खेलिरहेको छन्। It's really good होइन। त्यो बेलामा राजा पढेको ठाउँ। सो हामी चाहिँ जस्ट यस्तै 5-10 मिनट टाढा चाहिँ यहाँ पिस प्यागोडा र अनि जापानिज टेम्पल रहेछ। सो त्यो हेर्न आएको छौँ। एन्ड यो घुम्नभन्दा अगाडि चाहिँ मैले देखेको कुरा चाहिँ दार्जिलिङमा चाहिँ हल्का एक्सपेन्सिभ नै छ। अनि हजुरले चाहिँ 5-10 5-10 रुपियाँ चाहिँ गोजीमा भइराख्नुपर्छ खुल्ला, किनभने यहाँ चाहिँ टोयलेट जानु पऱ्यो, केही गर्नु पऱ्यो भने अलि समस्या रहेछ होइन। ठाउँ एकदम कन्जस्टेड एन्ड पानीको पनि समस्या रहेछ। पानी कस्तो तरिकाले स्टोर गरेर होइन तिनीहरूले युज गर्छन्। अनि हाम्रो होटेलमा पनि मैले फर्स्ट टाइम होटेलमा देखेँ होइन, यत्रो होटेलमा बसेँ, यत्रो जता पनि गइयो होइन, यो फर्स्ट टाइम मैले देखेको चाहिँ। त्यहाँ चाहिँ के भनेछ भन्दा चाहिँ पानी चाहिँ एकदम केयरफुल्ली युज गर्नु, हाम्रोसँग पानीको सर्टेज छ भनेर यहाँ होटेलमै लेखेको हुन्छ। सो एकदम पानीको सर्टेज रहेछ, मान्छेहरूले यस्तै कुलासुलाबाट होइन कता इनार सिनारबाट कसरी ल्याएर आउँछन् पानी होइन। अनि एकदम एक्सपेन्सिभ, टोयलेटको समस्या यति छ। अनि मैले चाहिँ नेपाली पैसा चाहिँ जहाँ पनि चल्छ भनेको सुनेको थिएँ दार्जिलिङमा, तर धेरै जसो ठाउँमा नेपाली पैसा लिएन। तिनीहरूले के भन्यो भन्दा चाहिँ चल्न चल्छ तर हामीले चाहिँ लिन्नौँ, किनभने फेरि हामी तल गएर चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ, त्यही भएर जे हुन्छ भनेर इन्डियन पैसा चाहिँ हजुरले प्लिज साटेर ल्याउनु। यति हो। अब let's go explore Buddhist Japanese temple and Peace Pagoda. So यहाँ चाहिँ कोही पनि छैन होइन। एन्ड म चाहिँ यो बुद्ध जापानिज टेम्पलभित्र आएको छु। अनि यहाँ चाहिँ दुई तल्ले बनाएर रहेछ होइन, दामी। अनि त्यसपछि सिनारीहरू राम्रो राम्रो भ्यू, अनि त्यसपछि फोटोहरू सबै छ। सो let's go माथि। कस्तो छ, घरिघरि सास फुलिरहेको मेरो त यो धेरै हिँड्ने बानी नभएर। बाबा त्यही हुनुहुन्छ, ध्यान गर्ने ठाउँ रहेछ, खास नबोलौँ होइन। सानो भाइले गरिरहेछ त्यो, बाबाले ध्यान गरेर रेडी हुनुहुन्छ, सानो भाइ त्यहाँ ध्यान गर्दैछ। कस्तो लाग्यो तिमीलाई? यो त लगभग पनि 15-20 मिनटै यहाँ ध्यान गर्यो। के भयो तिमीलाई?
मेरो मन चाहिँ एकदमै शान्त भयो। मनमा जुन जुन कुरा खेलिरहेको थियो सबै घट्यो, माइन्ड फ्रेस भयो। अरू त के भनौँ र, एकदमै राम्रो छ।
सही छ, यसले चाहिँ इन्जोय गर्यो यो ठाउँ। अनि भित्र चाहिँ एकदम पिस, कोही कोहीसँग बोले होइन, दामी। Now we will see Peace Pagoda हेर्न जाऊँ। के अरे पिस प्यागोडा, के अरे पकोडा।
पिस प्यागोडा, प्यागोडा।
ल यो बुद्धको टेम्पल, त्यसको चाहिँ पुरै राउन्ड हान्दैछु। यहाँबाट पुरै दामी भ्यू देखेछ होइन। ठाउँ ठाउँमा चाहिँ यहाँ बुद्धको टेम्पलहरू छ, कुनै सुतेको, कुनै उठेको, कुनै बसेको होइन। एन्ड यहाँ चाहिँ जता भयो त्यतै लाली गुराँस चाहिँ लाली गुराँस नै पुरै के, पुरै लाली गुराँसको भरिपूर्ण। यहाँ मम्मीले त टिपेर लैजान मिल्दैन भन्दै हुनुहुन्थ्यो। दामी छ पछाडिको भ्यू। एन्ड अघिसम्म घाम लागेको थियो, अहिले चाहिँ हल्का हुस्सु लागिसक्यो। सो अल त्यो हिमालको भ्यू चाहिँ सबै गइसक्यो, स्टिल गुड। एन्ड हामी चाहिँ यहाँबाट बेलुका पख चाहिँ हामी त्यो बजार एउटा छ दार्जिलिङ बजार, त्यहाँ आउँछौँ होला, मल रोड भन्छ क्या। एन्ड त्यसपछि चाहिँ खासै केही छैन अब चाहिँ। एन्ड भोलि चाहिँ हामी टाइगर हिल जाने भयौँ बिहान 3 बजे। So get ready for that होइन। एन्ड यस्तै यस्तै छ। कस्तो लागिरहेको छ भिडियो, कस्तो लागिरहेको छ दार्जिलिङ, प्लिज कमेन्ट है त। सो फाइनली पिस पकोडा पनि भ्याइयो,
पकौडा होइन के यार,
पिस प्यागोडा पनि भ्याइयो। एन्ड अब हामी कता जान्छौँ, सिधै होटेल जान्छौँ होला।
म भन्नु मेबी बोल्नु,
And then we will decide कहाँ जाने है त। ल ल बोल।
म पनि बोलौँ। पिस प्यागोडा भनेको बुद्धको ठाउँ। यहाँ चाहिँ हामीले ध्यान गर्न मिल्छ। मलाई नै एकदमै पढ्न मन लाग्यो, पढ्ने हो 12 पढेपछि। अनि दाइले अस्ट्रेलिया जानुहुन्छ सायद, होइन? जानुहुन्छ?
अनि त्यहाँ गएर प्रवचन गर्ने, डलर कमाउने, मम्मीलाई दिने, बाबालाई दिने, भक्कु पैसा कमाइन्छ। हस् त।
अब डे 2 एन्ड्स here. अब हामी होटेल आएको छौँ होइन, सबै थाकेर चार पाँचवटा ठाउँ घुम्यौँ। एन्ड अब चाहिँ हामी एक घन्टा जति रेस्ट गर्छौँ। अनि त्यसपछि हामी जान्छौँ यहाँको एकदम मल रोड हो कि माल रोड भन्दो रहेछ, एकदम फेमस बजार, यहाँको मेन बजार। त्यहाँ गएर कस्तो छ बजार, के के पाइन्छ, सबै कुराहरू एक्सप्लोर गर्छौँ। एन्ड यो भिडियो चाहिँ हल्का लामो भयो होइन, त्यही भएर चाहिँ यो भिडियो अहिले यहीँ एन्ड गरेर एन्ड भोलिको भिडियोमा चाहिँ मल रोडवाला आउँछ होइन। अब चाहिँ मैले एक घन्टापछि चाहिँ नयाँ भिडियो स्टार्ट गर्छु for day 3। So thank you for watching for day 2 and see you tomorrow with new content है त। So bye bye, keep loving and कस्तो लाग्दैछ दार्जिलिङ प्लिज कमेन्ट है। Bye bye.